मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ? सुन तस्कर को हो?
नम्बर 1, पूर्व राजालाई मूर्ति चोर रे। मूर्तिको माया लाग्ने भए नारायण पोखरेललाई किन मारेको? नम्बर 2, भाइमारा को रे? ज्ञानेन्द्र शाहीले आफ्नै दाइ मारेको प्रमाणित भएको छैन, तर तिमीले भने 5000 नेपाली मारेको स्वयं आफैले नै जिम्मा लिएका छौ। तिमी चाहिँ ज्यानमारा होइनौ। नम्बर 3, सुन तस्करी रे। वर्षमान पुन कुन पार्टीको? नेकपा माओवादी केन्द्रको होइन। नन्दकिशोर को? नेकपा माओवादी केन्द्रको होइन। कृष्णबहादुर महरा को? नेकपा माओवादी केन्द्रको होइन। अनि सबै सुन तस्कर जति तिम्रै आछेपाछेका। तर मैले यहाँनिर पूर्व राजा ज्ञानेन्द्रको सपोर्ट गर्न खोजेको चाहिँ होइन है। बस मैले त कमान्डरलाई यति याद दिलाइदिन खोजेको, आफूले बोल्नु अघि एकपटक ऐना हेरेर मात्रै बोल्नु होला भनेर सम्झाउन मात्रै खोजेको। तपाईँहरूलाई कमान्डरको बोली कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर गरेर आफ्नो मनमा लागेको कुरा कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।